चाहिँ प्रश्न नेपाल सरकारलाई जुन छ त्यो राखिदिनु होला है त।
हजुर, मेरो नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने जति हामी दिदीबहिनीहरू एकचोटि आइसकेर कुनै पनि देशमा गइसकेर एकचोटि आइसकेर हामी खुसी छौँ, हामी त्यही देशमा जान चाहन्छौँ भनेपछि नेपाल सरकारले हाम्रो आह्वानलाई सुनोस् र श्रम चाहिँ हामीलाई एकदम करेक्ट राम्रो चाहिँ हामीलाई दिलाओस् र हामी खुसी छौँ। मजदुरी गर्न आएका छौँ, हाम्रो डर होइन, बाध्यता आफ्नो देशबाट आउनुको लागि र त्यसरी हामी हजुर
भन्नुभयो नि। भन्न पर्यो कि धेरै पीडा भएको म पनि जान पाएन।
एकदम सुरक्षित छु। म 10 वर्षदेखि युएईमा काम गरिरहेको छु हाउसमेटको रूपमा, तर एकदम घरमा भन्दा पनि सुरक्षित छु। यहाँको कानुन कडा छ होइन, यहाँनिर दायाँ बायाँ यताउता केही गर्न पाइँदैन दिदीबहिनीलाई र हामी एकदम सुरक्षित छौँ। र नेपाल सरकारलाई यो आग्रह गर्न चाहन्छु कि सरकारलाई यो आग्रह गर्छु कि हामीलाई एकदम राम्रो हामीलाई चाहिँ श्रम दियोस् र हामीलाई केही भएको बाटो पनि उनीहरूले गरोस्, किनभनेदेखि हामी मजदुरी गर्न आएका छौँ। त्यो भएको कारणले गर्दा नेपाल सरकारलाई यही आग्रह गर्छु, यही
अत्यधिक धन्यवाद।
मैले
यताबाट खिचिनुको लागि आग्रह गरेँ दाइलाई।
मेरो नाम शान्ति राउत हो, मेरो घर पर्वत हो। म 2012मा आएको यहाँ दुबईमा, 5 वर्ष भयो। राम्रो छ। अब जहाँ जहाँ पनि जाँदै सालमा एकचोटि जाने हो, मेरो यहाँको कानुन अनुसार सबै टिकटहरू सबै भिजाहरू सबै छ। मलाई कोही छैन, म जति बेला भने त्यति बेला जान पाउँछु, तर मलाई नेपालबाट आउनु पाएको छैन। मलाई यस्तो दुःख लागिरहेको छ। अब बाबुहरूको भर्ना गर्ने उसमा मलाई जानु परेको थियो, अब जान पनि छैन, 1.5 वर्षसम्म गएको छैन। अब मलाई म यो भन्न चाहन्छु कि जो पुरानो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई शरण दिनुहोस् प्लिज, म त्यो भन्न चाहन्छु। धेरै लम्बा चौडा कुराहरू
ल ठिकै छ, धेरै कुरा गरिदिनु भयो तपाईँले, यो समस्या राखिदिनु दाइले अन्त्य गर्छु भन्नु।
मैले यति है, मेरो खास कुरा के थियो भने तपाईँले जुन योभन्दा अगाडि मलाई क्वेसन गर्नुभएको थियो, महिलाहरू यहाँ बिग्रेका छन्, नेपाल सरकारले त्यही भएर काम रोक्यो भन्ने कुरा पनि गर्नुभएको थियो। जब तपाईँको म त्यसको लागि म जवाब दिन लागिरहेको थिएँ, म अलिकति चाहिँ एकदम छोटो।
त्यो हो कि भनेर मलाई छोटो पारेर दिनु होला।
जस्तो चाहिँ युएमा आइसकेपछि 3 वर्ष 4 वर्ष नजाने महिलाहरू, 3-4 वर्ष नजाने पुरुषहरू उहाँहरू हुनुहुन्छ। यहाँ भएका त यहीँ बिग्रिनु पर्यो, नेपाल भएका नेपालका बिग्रिनु पर्यो भनिसकेपछि यो सिचुएसनले आउन जान नपाइसकेपछि नेपालमा बिग्रिने, यहाँका यहाँ बिग्रिने भएको छ।
नपाएको भएर हो। राइट
हामीले देख्दा यहाँ बिग्रिने भनेको छ, यहाँ बिग्रिने भनेको छ, तर यहाँभन्दा धेरै चाहिँ नेपालमा बिग्रेका छन्। त्यसको लागि नेपाल सरकारले पनि एउटा चाहिँ
राइट राइट, म त त्यसलाई राइट भन्छु। ल साँच्चै, ल साँच्चै यो घर जान नपाएरै हो मान्छे बिग्रिने।
यहाँ 16-16 घन्टा काम गर्ने महिला दिदीबहिनीहरू जानु नेपाल सरकारले बाटो बनाओस्, यहाँ आउन मिल्ने भए आउन देऊ, आउन नमिल्ने भए नेपाल सरकारले एउटा चाहिँ रोजीरोटीको रूपमा चाहिँ नेपालमा काम र रोजगारी दियो।
राइट कुरा हो। बन्द नगरोस्, बन्द नगरोस्,
त्यति भन्दै म बिदा हुन्छु, धन्यवाद।
राइट कुरा भन्नुभयो, धेरै राइट हो। कुरा गर्नुपर्छ, खालि यति गर्ने यही नेपाली समाज।
महिला विभागको
मैले बोल्नु भनेको थिएँ, खै अब
सरकारले हामीलाई
हो साँच्चै
किन एउटा समाज हाम्रो
यदि हो भने हामीलाई नेपाल सरकारले हामीलाई सानो जागिर दिएछ भने सबै फर्किन्छ, टोटली बन्द गर्नुहोस्। सरकारले सक्छ भने, सक्दैन भने सबैलाई खुला आउनु जानु बाटो खुलाइयोस्। हामी 7-7 वर्षसम्म घर नगएर बसेका पीडित छौँ। हाम्रा सदस्यहरू चिकित्सा हुँदा पनि बिग्रे किन सरकारले हामीलाई गल्ती गरेको होइन, सरासर अन्याय गरेको होइन हामीमाथि। र मैले सरकारलाई एउटा आग्रह यो गर्न चाहन्छु कि हाम्रो महिला दिदीबहिनीहरूप्रति के छ उहाँहरूको यस्तो पतिहरूले के त्यसमा तुरुन्त छानबिन गरेर उहाँहरूलाई जति सक्दो छिटो श्रम चाहियोस् र
त्यही भएर त मैले भनिसकेँ, मनका कुरा र मुखका कुरा भन्ने।
सहज मिलाइयोस् भन्दै।
त्यही पनि हो र
समस्या घर भन्दा यहीँ अब महिलाले 10-10 लाख हालेर घर किनेको छ, उहाँको एक्लै बस्न सक्दैन होइन, यहाँ बोलाउन चाहन्छ, यहाँ जागिर पाइएको छ, 4-5 लाख आफू आफूलाई पनि 4-5 लाख आफू जागिर हाउसमेटमा पाए, हाउसमेटमा पाएको नेपालबाट इन्डियाबाट मागेर इन्डियाबाट।
कति वर्ष भयो
नेपाल आएको नेपाल आएकोमा आमा बाबु नानीहरूलाई बोलाएर।
यो चाहिँ नि
सबै महिलाहरू एकचोटि आइदिएर भनिदिनु होला, एक एकजना
अनि त्यो सबैभन्दा
सबैजनाले एकैसँग
गीता
अहिले हाम्रो अहिले यो युवा नेता गोकर्ण बिष्टजी आउनु भएको छ।
छिटो आउनु न।
उहाँले अहिलेका युवा युवतीहरूको जस्तै अहिलेका यङहरूको के अरे आफ्नो दुःख सुखलाई बुझिदिनु होला भन्ने आशा छ। र गोकर्ण बिष्टले यस्तो कडाभन्दा कडा कारवाही गर्न पर्यो कि एयरपोर्टमा जति पनि त्यहाँका शोषकियाहरू छन्, जति उनीहरूलाई आफ्नो ठाउँमा ल्याएर आफूले आफ्नो पदलाई राम्रोसँग हेरेर सम्हालेर उहाँले त्यसरी हेर्न पर्यो। एयरपोर्टमा किन हाम्रो लागि बन्द हुन्छ? किन
पैसा तिरेपछि खुल्ने अनि पैसा नतिरेपछि बन्द हुने, यो कस्तो कानुन भनेर उहाँले क्वेसन गर्नुभएको छ मन्त्रीज्यू। यो कुरालाई चाहिँ गम्भीरता रूपमा सोचिदिनु होला र तपाईँले यो प्रोग्राम हेर्नुहुन्छ होला अवश्य पनि, कतैबाट तपाईँले पाउनुभयो भने अवश्य पनि यो कुरालाई चाहिँ एकदम चाँडो एयरपोर्टमा सेटिङ हुने कामहरूलाई चाहिँ रोकिदिनु होला। जुन पैसा तिरेर चाहिँ विदेश आउन पाउने, पैसा तिरेर आउन नपाउने होइन।
यताबाट जाने उताबाट जाने, पासपोर्ट सुकाउनु पर्छ, के के गर्छ भनेर क्लास दिन्छन् 2-4 दिन अगाडि, अनि 1.5 लाख लाग्छ, अनि फेरि पैसा बोकेर आउनु पर्ने, डलर सो गर्नुपर्ने, कति समस्या छ के हो। त्यसैले यहाँ आएको कसैलाई थाहा छैन। मेन हामीलाई समस्या त त्यही हो। मैले अहिलेको यङ नेता
2 साल भइसक्यो घर छुट्टी मेरो मेमा छ, अब छुट्टी छ तर जानै पाएको छैन, के गर्ने?
ल
मेको 4 तारिक
अहिले जति
एकजना
अहिले हामीलाई अहिलेको यङ नेता भनेर हामी सबै जनताले चुनेको आशावादी चाहिँ नि गोकर्ण बिष्टजी हुनुहुन्छ। यहाँले अहिले अब हाम्रो लागि केही सोच्नुहुन्न भने लाइफ नेपालमा बन्दैन, बन्दैन, बन्दैन।
ल यो कुरालाई चाहिँ ताली पड्काइदिनु होला। नेपाल बन्दैन, किनभने अहिलेसम्म हामी जो महिलाहरूले चाहिँ महिलाको आँसु पुसेर चाहिँ अब बाँच्नु भएको छ होइन, आँसु पिएर बाँच्नु भएको छ उहाँहरू। महिलालाई अलिकति पनि दिनु पर्यो, जुन विदेश आउनुहुन्छ यदि नराम्रो थियो भने पक्कै पनि गएर उहाँहरू फर्किनु हुने थिएन होइन।
यदि गोकर्ण बिष्टले अहिले यो कुरा हाम्रोसँग राम्रोसँग हेर्नु भएन र सोच्नु भएन भने गोकर्ण बिष्टलाई हामीले मन्त्री बनाउने हामी आफै हौँ र त्यसको लागि पनि पद तल आउनेछ।
अगाडि आउनु न।
यो कुरा 100 हामीले चुनेर हामीले युवावासी जति पनि छन् हामीले यहीँबाट उहाँले जे गर्नुपर्छ हामीले यहीँबाट गर्छौँ। यदि तपाईँले जान्नु सहकारी गर्न सक्नुहुन्छ भने रवि लामिछाने अरू सहकर्मीहरूसँग तपाईँहरूले भलाकुसारी गरेर यो दुःखलाई समस्यालाई समाधान गरिदिनु होला। यही भन्छु, Gokarna Bista please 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 please.
अवश्य पनि उहाँले खुल्ला चुनौती दिनुभएको छ गोकर्ण बिष्टजी तपाईँलाई चाहिँ होइन। यो चाहिँ भएन भने जुन उहाँहरूको भोटले नै जित्नु भएको छ, तपाईँले जो उहाँहरूको भोटहरू गरेर नै जित्नु भएको छ।
ए वाइट सर्ट लगाइदिनुहोस् त, वाइट।
यहाँ बोल्छु भन्नुभएको छ, दिदीहरू पनि साथ दिनु होला उहाँलाई पनि।
ल
तपाईँको नाम ठेगाना सम्पूर्ण भनिदिनु होला।
र विशेष गरी त म धेरै बोल्ने भएको थियो र आज मौका पनि पाएको छु। र विशेष गरी म लास्ट इयर 3मा म दुबईबाट नेपाल छुट्टी गएको थिएँ र 4देखि हाम्रो श्रम स्वीकृति बन्द भयो। उहाँहरूले श्रम मन्त्रालयमा म गएँ, घर नभइकन श्रम मन्त्रालयमा गएँ, उहाँहरूले भन्नुभयो एक हप्तापछि खुल्छ, तर खुलेन। र फेरि एक हप्ता एक हप्ता भनी भनी म चारचोटि महिनामा चारचोटि म काठमाडौँ आएँ, कुनै पनि स्टाफले ल्याइदिएर भएन, 2 महिना बित्यो भएन।
थोरै पछाडि आउनु, थोरै देखि।
र हाम्रो सरकारले श्रम स्वीकृति लेडिजको सुरक्षाको लागि गरेको यो बन्द गरेको भनेर भन्नुहुन्छ, तर कसरी बन्द गर्नुभएको छ? त्यही एयरपोर्टबाट कति लेडिजहरू भित्रिएका छन्, त्यो कसरी भित्रिएका छन्? के उहाँहरूले पैसा कोरा भरेर पाउनुभयो भने श्रम स्वीकृति पाउने है? र त्यही एयरपोर्टबाट म कसरी आएँ? 2,30,000 मेरो पैसा त्यहाँ गएको छ, त्यो कसरी गयो? हजुर, 2,30,000।
एउटा महिलाले 2,30,000 एक वर्षमा कमाउँछ कि कमाउँछ त्यो थाहा छैन।
र त्यो त्यहाँ अब सबैजना एकछिन त्यहाँ सबैजनाले डिभाइड गरेर खानु भएको छ। हो, उहाँले मलाई भित्र ल्याउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गल्ती कसको छ? सरकारको छ, होइन? यति गरेर आज हामीले एक वर्षसम्म बच्चा बिना बच्चाको बिना फ्यामिलीको हामीले यहाँ दुःख सुख काम गरेका छौँ है। र हामीले समाजसेवी पनि गर्दै आएका छौँ है। जो हामीले यहाँ परदेशमा पसिना बगाएर गरेका छौँ त्यति हाम्रो सरकारले गर्न सक्नु भएको छैन।
तपाईँको पनि त्यही थियो सरकारलाई होइन, जुन चाहिँ श्रम गर्नलाई खुल्ला गरिदिनु पर्यो, जो चाहिँ
र मैले गोकर्ण बिष्टजी, हाम्रो श्रम मन्त्री गोकर्ण बिष्टजीलाई यही रिक्वेस्ट गर्न चाहन्छु, अरू कुराभन्दा अहिले हामीलाई यो मोस्ट इम्पोर्टेन्ट यो छ लेडिजहरूको लागि श्रम स्वीकृति प्लिज खोलिदिनु होला र हामीलाई यसमै हामी धेरै खुसी हुनेछौँ। किनभने अहिले छुट्टी पाएका छौँ है, फ्री टिकट छ, महिनाको स्यालेरी आउँछ, छुट्टीको स्यालेरी आउँछ, तर पनि हामी घर जान नपाएर बसेका छौँ।
अवश्य पनि मन्त्रीज्यू गोकर्ण बिष्टज्यू कार्यक्रम परदेशीको सन्देशमा सम्पूर्ण महिला दिदीबहिनी र दाजुभाइहरूले चाहिँ राखिदिनु भयो आफ्नो समस्या, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण महिला दिदीबहिनीहरूलाई। जुन समस्या छ धेरै ठुलो छ यो समस्या होइन, जुन हाम्रो नेपाल सरकारले गर्न सकिरहेको छैन। गोकर्ण बिष्टज्यूको लागि धेरै चाहिँ उहाँहरूले चाहिँ मान्नु भएको छ। तपाईँ आउनुभएको छ एउटा घुसखोरी नेताहरू जो थियो त्यो चाहिँ पलायन भयो भन्ने उहाँहरूको मान्यता पनि छ। तपाईँसँग धेरै ठुलो आशा राख्नु भएको छ उहाँहरूले र तपाईँले केही गरिदिनुहुन्छ भन्ने उहाँहरूको ठुलो आशा छ र त्यही भएर तपाईँको नाम बारम्बार लिएर उहाँहरूले भन्नुभएको छ।
फर्स्ट मैले विशेष गरी गोकर्ण बिष्टजीलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, यति कुरा हाम्रो प्लिज सुनिदिनु होला।
हेर्नुहोस् उहाँ
र हाम्रो एकदम सुपरस्टार पत्रकार रवि लामिछाने सरलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, यदि उहाँले सुन्नुहुन्छ सुन्नुहुन्छ, होइन भने हजुरले पनि आफ्नो मिडिया मार्फतबाट जो सक्दो सहयोग हजुरले पनि गर्नुहुन म अनुरोध गर्दछु। र पक्कै पनि हाम्रा यी पीडित दिदीबहिनीहरू विदेशमा रोएर बस्नु भएको छ, हो फ्यासिलिटी सब छ, स्यालेरी राम्रो छ, फ्यामिली राम्रो छ, तर घरेलु काम भन्दैमा किन हिंसा हुन्छ हामीलाई?
अवश्य पनि काम गाह्रो भएर रुनु भएको होइन, घर जान नपाएर फ्यामिलीसँग भेट्न नपाएर रुनु भएको उहाँहरू, यो कुरा पनि स्पष्ट गराइदिउँ उहाँहरूलाई होइन।
दुःख हुन्छ भने त कोही पनि वापस आउँदैन, गएपछि मान्छे गएकै त हुन्छ, वापस त पक्कै पनि आउँदैन।
अवश्य पनि तपाईँले आफ्नो राखिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। अलिकति लामो भएकोले गर्दा कार्यक्रम
हस्, म गएँ है, मेरो
हजुर धन्यवाद
छोट्यो भने फेरि पनि
बर्थडे पार्टी छ कि फ्यामिलीमा
सम्पूर्णलाई, आज यो चान्स दिनुभएकोलाई धेरै धेरै धन्यवाद। र साथमा।
सम्पूर्ण दिदीबहिनी सहभागी मान्यता सहभागी कतिजना हुन पाउनु भएन, त्यसको लागि सरी भन्न चाहेँ।
त्यही होटलमा छु,
कार्यक्रमको समय निर्धारित समय पनि सकिसकेको हुनाले सम्पूर्ण महिलाहरूको विशेष रूपमा त्यही नै कुरा थियो, त्यो कुरा हामीले सबै खिचिसकेका छौँ।
फेरि बोलाउँ।
त्यही नै वुमेन श्रम स्वीकृति दिनु पर्यो। सरकार हाम्रो दिदीबहिनी जो महिलाहरू हुनुहुन्छ जो सुरक्षित हुनु छ, एउटा राम्रो छ र दुनियाँ सेटिङहरू गरेर चाहिँ पैसा तिरेर आउन पाउने र कानुन रूपमा चाहिँ आउन नपाउने भन्ने कुरा छ, त्यो हटाइदिनु होला गोकर्ण बिष्टज्यू मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहेँ। र सम्पूर्ण कार्यक्रम हेर्नुहुने सम्पूर्णले सेयर गरेर सरकारसम्म, सरकारको कानसम्म यो भिडियो पुर्याइदिनु होला, यो कार्यक्रमलाई पुर्याइदिनु होला भन्न चाहेँ। कार्यक्रम परदेशीको सन्देश सिटिजन FM 97.5 megahertz today's best tune. हामी चाहिँ दुबईबाट छौँ अहिले, दुबई युनाइटेड अरब इमिरेट्सको दुबई सहरबाट छौँ र कार्यक्रममा धेरैजना सहभागी हुनुहुन्थ्यो, सबैजना देखाइदिनु होला। अलिक पातलो भइसकेको छ अहिले त, अघि धेरैजना हुनुहुन्थ्यो। र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कार्यक्रम बिदा पनि माग्न चाहन्छौँ र कार्यक्रम तपाईँले नियमित रूपमा हेर्नुहुन्छ भने कार्यक्रम परदेशीको सन्देश सिटिजन FM 97.5 megahertz र विदेशमा हुने महिलाहरूलाई अलिकति आग्रह गर्न चाहेँ, तपाईँहरूको केही समस्या छ भने हामीलाई गर्नुहोला। The citizen page पनि छ र सिटिजन एफएमको पेजमा पनि तपाईँले गर्न सक्नुहुन्छ र हामीलाई कन्ट्याक्ट गर्नुलाई त्यो नम्बर पनि छ होइन, सिटिजन नम्बरहरू छ, पेजमा गएर पेज लाइक गरिदिनु होला सबैभन्दा महिलाहरूको लागि। र प्रोग्राम आएपछि जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला भन्न चाहेँ र सरलाई यता अलिकति देखाइदिनुको लागि पनि आग्रह गर्न चाहेँ। र कार्यक्रमको अन्त्यमा म के भन्न चाहन्छु भने हामी दुबईबाट विभिन्न प्रदेशका पीडाहरू लिएर समेटेर कार्यक्रम परदेशीको सन्देश चलाउने गर्छौँ र कार्यक्रमको आज निर्धारित समय सकिसकेको हुनाले कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। र मेरो क्यामेराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद र नेपालमा स्टुडियोमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा इन्जिनियर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।